नेपाली टेलिसिरियल जगतकी कलाकार, निर्माता, डाइरेक्टर आसा खडका उर्फ भुन्टी कान्छी उजेली नेपाली जगतमा चिरपरिचित नाम हो। एक सामान्य परिवारमा हुर्केकी भुन्टी विभिन्न किसिमका सङ्घर्षलाई छिचोल्दै यहाँसम्म आउन सफल भएकी छिन्। अहिले उनीसँग नाम छ, दाम छ, इज्जत छ, प्रशंसा छ र साथमा अति नै माया गर्ने श्रीमान अनि आफ्नो सन्तान। तिनै भुन्टीको आज ह्याप्पी फोर्थ एनिभर्सरी। यसै अवसरमा आफ्ना गहकिला भनाई आफ्नो फेसबुक पेजमा यसरी लेख्छिन्। आज मङ्सिर 15 हाम्रो लागि अति नै स्पेसल दिन। हामी दुई एक भएको दिन, हामीले जीवनको नयाँ अध्याय सुरु गरेको दिन। अस्ति जस्तो लाग्छ तर कति चाँडै थाहा नपाई 4 पुरा भएर पाँचौँ वर्ष सुरु भएछ। हेर्दा हेर्दै 2बाट 3 पनि भयौँ। गएका वर्षहरूमा धेरै कुराहरू सिक्ने मौका पायौँ। कति कुरा समयले सिकायो, कति कुरा परिस्थितिले। दुःख कष्ट सङ्घर्षपछि दर्शकहरूको अथाह मायाको कारणले गर्दा केही सफलताको पनि अनुभूति गर्ने मौका पायौँ। आज यहाँसम्म आइपुग्नुमा हजुरको धेरै ठुलो योगदान छ। कुनै समय त्यति धेरै व्यस्त सिनेमाटोग्राफर, भिडियो एडिटर हुनुहुन्थ्यो। हजुर त आफ्नो कामलाई चटक्कै माया मारेर मेरो काममा मलाई सहायता गर्नुभयो। सधैँ अगाडि बढ्ने हौसला दिनुभयो। फोटो समेत खिच्न लजाउने हजुर भिडियो खेल्न तयार हुनुभयो। आज आफूलाई एउटा कलाकार भनेर दर्शक सामु चिनाउन सफल हुनुभएको छ। सबै कुराको लागि झन धेरै माया बुढा हजुरलाई। जीवनमा प्रेम मेलमिलाप भन्दा ठुलो अरू केही छैन। बाचुन्जेल हाँसी खुसी मेलमिलाप प्रेममा रहन सकौँ। एक अर्काले नजानेका कुरा सिकाउँदै सिक्दै अगाडि बढ्न सकौँ, ताकि हाम्रो जीवनशैली, हाम्रो मेलमिलाप, हामी बीचको प्रेम देखेर हाम्री छोरीले पनि त्यस्तै असल कुराहरू सिक्न सकुन्। ह्याप्पी फोर्थ एनिभर्सरी बुढु। My love, my life, my everything. I am thankful to God for sending you in my life. So much love, छोरीको बाबा।